कथा फ्र्यांकफर्टको चश्मा। आज पनि माखा मारेर बसेछस् क्या हो? मोबाइलमा गेम खेलेर बसिरहेको मलाई उसले एक्कासी आएर सोधेको थियो। म उसको त्यो अप्रत्याशित आगमनले झसङ्ग भएको थिएँ। ऊ अर्थात् निर्दोष। ऊ मेरो अत्यन्तै मिल्ने साथी हो। अझ खुलाएर भन्नुपर्दा ऊ मेरो +2 देखिको सहपाठी पनि हो। उसँगको मेरो पहिलो भेट कहिल्यै बिर्सन सक्दिनँ। घटना खासै ठुलो त होइन, तर पनि मलाई त्यो दिन विशेष लाग्छ। हुन त जीवनमा घटित सबै घटनाहरू ठुला र सम्झन लायक हुँदैनन्, अनि सधैँ ठुला घटनाहरू मात्रै पनि त सम्झिँदैनन्। कहिलेकाहीँ ससाना घटनाहरू पनि जीवनको अन्त्यसम्म रहिरहने सम्झना बनेर बसिदिन्छन्, जस्तो कि उसँगको मेरो पहिलो भेट। स्कुलमा टुटेफुटेको अङ्ग्रेजी बोल्न र लेख्न सक्ने भएकाले साथीहरू मेरो अङ्ग्रेजी राम्रो छ भनेर सधैँ उकेरा लाउने गर्थे। मलाई पढाउने शिक्षक शिक्षिकाहरू पनि मलाई त्यसै भनेर हौसला दिने गर्थे। यिनी कारणहरू नै काफी थिए मलाई सबैले एसएलसी पछि अङ्ग्रेजी साहित्य पढ्नुपर्छ भनेर सुझाउनुमा। म पनि लहलहैमा लागेर मानविकी संकायमा मेजर इङ्ग्लिस पढ्न भनेर कलेज भर्ना भएको थिएँ। तर एक महिनापछि अङ्ग्रेजी साहित्य मेरो रुचिको विषय होइन भन्ने लाग्न थाल्यो। त्यसरी एक महिना कथा, कविता र शब्दहरूसँग बिताएपछि अङ्कहरू र हिसाबसँग हात मिलाउन म फेरि व्यवस्थापन संकायतिर सरेको थिएँ। सरुवा भएर गएको पहिलो दिन नै निर्दोषसँग मेरो भेट भएको थियो। म कक्षामा छिर्दा सर पढाउँदै हुनुहुन्थ्यो। सबै विद्यार्थीहरू ध्यानपूर्वक माछा कुरिरहेको बकुल्ला झैँ पढाइरहेका सरलाई एकोहोरो हेरिरहेका थिए। यसरी चलिरहेको कक्षाको बीचमा छिर्दा मलाई निकै अप्ठ्यारो महसुस भएको थियो। तर पनि बल्ल तल्ल रातो पिरो भएर कक्षामा छिरेको थिएँ। कक्षा लगभग भरिभराउ थियो। म झन असहज महसुस गरिरहेको थिएँ। यस्तोमा उसले नै आफू कुनातिर सरेर मलाई बस्ने ठाउँ बनाइदिएको थियो। मलाई त्यो अप्ठ्यारो परिस्थितिबाट पार लगाउने उनै थियो। त्यसपछिका दिनमा उसले मेरो जीवनमा आइपरेका कैयौँ अप्ठ्यारा परिस्थितिहरूमा साथ दिएको छ, हौसला दिएको छ। कति त सँगै पनि झेलेका छौँ। त्यसैले त त्यस दिनदेखि आजसम्म पनि हामी सँगै छौँ, उस्तै छौँ। हामी दुवैले +2, ब्याचलर र मास्टर्स पनि सँगै पढेका थियौँ। मास्टर्स सकिए लगत्तै म दुबई गएको थिएँ। ऊ पोखरा फर्केर एउटा एनजिओमा काम गर्न थालेको थियो। म 2 वर्ष दुबई बसेर आएपछि चस्मा पसल खोलेर बसेको थिएँ। ऊ अझै त्यही एनजिओमै काम गर्दै थियो। त्यही त यार, हेर्न मान्छे नै आउँदैनन्, अनि माखा नमारेर के गर्नु? अनि तँ चाहिँ अफिसको बाइक लिएर कता भौतारिरहेछस्? मैले सोधेको थिएँ। कता हुनु नि, अफिसकै कामले निस्केको थिएँ। तँलाई नभेटेको पनि धेरै भएको थियो, अनि तँलाई एउटा कुरा पनि देखाउनु थियो, त्यही भएर छिरेको नि। के हो र त्यस्तो? मैले उत्सुकतावश सोधेको थिएँ। त्यसपछि उसले आफूले बोकिरहेको झोलाबाट कालो रङको केही झिकेर सोकेसको सिसामा राख्दै भनेको थियो, ल यो हेर त, के ल्याइस् फेरि यो?
त्यो कालो चस्माको बट्टा जस्तो जिनिस हातमा लिँदै मैले सोधेको थिएँ, खोलेर त हेर पहिले। उसले खुलाउन चाहेन। मैले चेन लगाएको त्यो बट्टा खोलेँ। भित्र रेवानको चस्मा थियो। चस्मालाई म उल्टाइ पोल्टाइ गरेर निहाल्दै थिएँ। उसले केही समय अघि मैले नै भनेको कुरा सम्झाउँदै भन्यो, तैँले नै भनेको होइनस्, ठुला कुरा गर्नेको चित्त निकै सानो हुन्छ। उसले भन्न खोजेको मैले केही बुझिरहेको थिइनँ। त्यसैले मैले सोधेको थिएँ, के भन्छ यो? कहाँ भेट्टाएर ल्याइस् यो? कहाँ भेट्टाइस् रे? मुला जर्मनबाट आउँदा हाकिमले फ्र्याङ्कफर्टबाट ल्याइदिएको चस्मा हो यो। चान्चुने सोचिस् क्या हो? निकै आत्मविश्वासका साथ उसले भनेको थियो। मैले चस्मा पसल खोलेको 6 महिना भइसकेको थियो। त्यसैले व्यापार उम्दा नभए पनि यो बीचमा म चस्मा र चस्माको गुणस्तर सजिलै चिन्न सक्ने भएको थिएँ। त्यो चस्मा पनि हातमा लिनासाथ चिनिहालेको थिएँ। तर उसको उत्साह र खुसीलाई पलभरमै नमेटिदिउँ भन्ने लाग्यो। त्यसैले म चुप लागेको थिएँ, केही प्रतिक्रिया दिएको थिइनँ। चस्मालाई देख्न साथै मेरो मनमा आएको कुरा उसलाई भन्नु अघि म पनि आफू विश्वस्त हुन चाहन्थेँ। त्यसैले पनि फ्याट्ट केही भनिहाल्न सकिरहेको थिइनँ। बरु उसैले जिस्क्याउँदै भन्यो, के हो, बोल्ती नै बन्द भयो त तेरो? चिया पिउँछस्? यसबारे आफू पक्का भएपछि मात्र कुरा गर्ने सोचेर मैले कुरा मोडिदिएँ। होइन यार, अफिसको कामले यसो निस्केको थिएँ। तँलाई यो चस्मा देखाउँ र तँ मेरो हाकिमबारे कति गलत छस् भनेर प्रमाणित पनि गरिदिउँ भनेर मात्र यसो छिरेको थिएँ। उसको मुहारको चमक र उसको हाकिमप्रतिको विश्वास देख्दा मलाई निकै डर लागिरहेको थियो। यसै त मलाई भ्रममा परेर खुसी हुने मान्छेको खुसीदेखि निकै डर लाग्छ। ऊ त झन् मेरो नजिकको साथी थियो। यत्तिकैमा निकै दुर्लभ ग्राहक पसलमा छिरे। उसलाई हतार थियो या ग्राहक आएपछि अल्मल्याइदिनु हुँदैन भनेर हो, केही पनि नभनी सोकेसबाट हेलमेट उठाएर टाउकोमा लगाउँदै ऊ पसलबाट निस्कियो। म पनि ग्राहकतिर लागेँ। ग्राहक गएपछि उसलाई बेलुका कतै बसौँ न भनेर म्यासेज गरेँ। उसले हुन्छ भनेर रिप्लाई गर्यो। मैले हामी सधैँ गइरहने तालछेउको रेस्टुरेन्ट है भनेर म्यासेज गरेँ। उसले बस डन लेखेर पठायो। म पसल बन्द गरेर 6 बजेतिर निस्किएँ। हाम्रो सधैँ बस्ने रेस्टुरेन्टमा गएर उसलाई कुर्न थालेँ। बेलुका ऊ ढिलो गरी आइपुग्यो। आएर म छेउको बेतको कुर्सी तानेर बस्यो। दिउँसो मलाई देखाउन ल्याएको चस्मा यति बेला उसको सर्टमा कुनै टाई जसरी शानसँग झुन्डिएको थियो। जाडो महिना थियो, शीत पर्न थालिसकेको थियो। ऊ आउँदा म अलकत्राको ड्रम काटेर बनाइएको भाँडोमा आगो ताप्दै थिएँ। शुक्रबार पनि ढिला गरिस् त? ऊ आएर बसेपछि सोधे। अँ यार, हेर्न, हाकिमको सानो काम सकेर आउँदा यस बेला भयो। घर पसेर कपडा फेर्न पनि भ्याएको होइन, त्यही भएर यसै आएँ। भोलि बिदा छ के भएर, बरु के खान्छस्, के मगाइदिउँ? तैँले के खाइस्? म त तँलाई कुर्दा कुर्दा भोक लागेर 2 प्लेट मोमो दाबेर बसेको। अनि यो बियर नि भर्खर मात्र फोरेको थिएँ। मेरो छेउमा राखेको बियर उचालेर देखाउँदै मैले भने, म पनि मोमो नै खानु पर्ला। तँ अरू केही खाने हो? ऊ अर्डर गर्न जाँदै गर्दा सोधेको थियो। एक प्लेट चिकन चिल्ली र साँधेको बदाम पनि भन्न त। केही बेरमा मुखसुख धोइवरी हातमा बियर बोकेर ऊ आइपुग्यो र अघि बसिरहेकै ठाउँमा बस्यो। त्यसपछि लामो सुस्केर हाल्दै भन्यो, लास थाकियो यार आज। जे होस् हाकिमले माया चाहिँ गर्छ के, बुझिस् केटा?
त्यही भएर पनि उसले केही काम अराउँदा हुन्न, सक्दिनँ भन्नै आउँदैन यार। म फेरि उसले कति बेला कुरा कोट्याउँछ भनेरै बसिरहेको थिएँ। उसले सम्झाउने बित्तिकै मेरो ज्याकेटको खल्तीमा राखेको बिलको कपी झिकेर उसलाई दिएँ। के हो यो फेरि? उसले झर्केर सोध्यो। बिल, मैले यति मात्र भने। आउन पाएको छैन बिल? उसले निधार खुम्च्याएर सोध्यो। खोलेर त हेर, मैले बिस्तारै भने। हामी बसेको ठाउँमा चारवटा बाँस गाडेर माथि खरले छाएको छानो थियो। छानोमुनि बाँसको कप्टेरोमा एउटा मधुरो बत्ती झुन्डिएको थियो। उसले कार्बनले छापेको अक्षर बुझेन, त्यसैले आगो बलेतिर झुकेर आँखा सानो बनाएर पढ्यो, तर पनि केही बुझेन। एकैछिन घोरिएपछि ऊ झर्कियो, भन्यो, मुला यो त तेरो पसलको बिल हो। तेरो पसलको बिल मलाई किन देखाइरहेछस् बे? फेरि एकपटक राम्रोसँग पढ्न, मैले भने। कस्तो मुला रहेछ, आफ्नो पसलको बिल ल्याएर मलाई पढ भन्छ। झ्याप भइस् क्या? उसले कुरो बुझेको थिएन, बुझ्ने कुरा पनि थिएन। म फेरि ऊ आफैले थाहा पाओस् भनेर बसिरहेको थिएँ। म मुखै फोरेर भन्ने पक्षमा पनि थिइनँ। मैले धेरै पटक भनिसकेको छु, तर उसले मेरो कुरा पत्याउँदैन। कतिपटक हामीबीच यही कुरामा विवाद नै भइसकेको छ। बिलको सिरानमा लेखेको नाम पढिस्? मैले उसलाई सजिलो बनाइदिएँ। उसले बल्ल नाम पढ्यो र छक्क परेर सोध्यो, मेरो हाकिमको नामको बिल पो छ त, के हो? अब तेरो चस्माको फ्रेममा भएको मोडल नम्बर र त्यो बिलको नम्बर जुदाएर हेर त, मैले भने। उसले मेरो कुरा सुनेपछि ठुला आँखा पारेर सोध्यो, के भन्छ? हेर्न हेर। उसले सर्टमा झुन्ड्याएको चस्मा निकाल्यो र मैले भने झैँ गर्यो। मोडल नम्बर उसले मोबाइलको फ्ल्यासलाइट बालेर पढ्यो। कतिपटक रुजु गर्यो त्यो त उही जानोस्, तर ऊ केही बेर घोरिएको थियो। यो कसरी हुन सक्छ? ऊ अझै पत्याउन तयार थिएन। अब फलाम तातो थियो। मैले अब घन हानिन भने उसले उसको हाकिमको असली अनुहार थाहा पाउँदैन भन्ने सोचेर मैले भने, हेर, मेरो तेरो हाकिमसँग कुनै दुश्मनी छैन। हिजो मेरो पसलमा जम्मा 3 जना ग्राहक आएका थिए। यो चस्मा किन्ने तेरो हाकिम हो भन्ने मलाई थाहासम्म पनि थिएन। मैले सुरुमा 2000 भनेको चस्मा अन्तिममा 1500मा बेचेको थिएँ। 1500 तिरे पनि बिलमा 2000 लेख्न भनेको थियो। त्यसकारण पनि मलाई त्यो मान्छे याद छ। ऊ अझै बिलखबन्दमा परेको थियो। चस्मा र बिल आफू अगाडिको सानो टी टेबलमा राख्दै भन्यो, मलाई त पत्यार नै लागिरहेको छैन यार। कसैको आँखामा हेरेर कसरी कोही झुट बोल्न सक्छन्? मेरो आँखामा हेरेर फ्र्याङ्कफर्टबाट ल्याइदिएको भनेको थियो यार। कसैको झुट बोल्ने आदत हुन्छ। उनीहरू साँचोभन्दा झुटो बढी आत्मविश्वासका साथ बोल्न सक्छन्। उनीहरू झुट बोल्नमा पारङ्गत हुन्छन्। सायद तेरो हाकिम पनि तिनीहरू मध्येकै एक हुनुपर्छ। बरु नल्याइदिएको भए केही हुन्थेन यार, यस्तो पनि गर्ने हो? छि, उताबाट ल्याउने मेसो मिलेन, यतै किनेको भनेको भए पनि म खुसी नै हुन्थेँ। कस्तो घटिया मान्छे रहेछ यार। भइगयो, छाड्दे, मान्छे चिनिस् नि अब त। कसरी छोड्नु? मैले के गरिनँ यार त्यसको लागि? अफिसमा अफिसियल भन्दा उसको व्यक्तिगत काम बढी गर्नु पर्थ्यो। त्यति मात्रैले नपुगेर बुढाबुढी दुवैको थेसिस पनि मलाई नै लेख्न लगाएको थियो। अरूको सामु तारिफ गरे झैँ गरेर काम लगाएको पनि नबुझेको त कहाँ हो र? तर पनि एकपटक मुखै फोरेर कुनै दिन आफू जानुपर्ने कुनै टुरमा मलाई पठाइदिउँला भनेको भएर नै म सब सहेर बसेको थिएँ।
आज आएर थाहा भयो, एउटा जाबो चस्मा त 1500मा किनेर फ्र्याङ्कफर्टबाट ल्याइदिएको भन्न भ्याउने मान्छेले मलाई आफू नगएर विदेश पठाउला भनेर मैले कसरी विश्वास गर्न सकेँ होला? भइगयो, चित्त नदुखा, मैले त भनेकै हो नि, ठुला कुरा गर्नेहरूको चित्त साह्रै सानो हुन्छ भनेर। उसको चित्त दुखेको थियो, त्यसैले ऊ त्यसै धुम्म परेर बसिरहेको थियो। यत्तिकैमा उसको फोन बज्यो। गोजीबाट फोन झिकेर हेऱ्यो र फोन उल्टो बनाएर आफू अगाडिको टी टेबलमा राखिदियो र आगोतिर हेरेर टोलायो। कसको फोन हो? उसले फोन पल्टाएर मलाई देखाइदियो। उसको हाकिमको फोन रहेछ। के काम अराउनु पर्यो अनि सम्झियो नि मुलाले, उसले रिसाएर भन्यो। उसले फोन नउठाएको केही बेरमा फेरि मोबाइलमा म्यासेजको टोन बज्यो। उसले म्यासेज पहिले आफूले पढ्यो र मलाई देखायो। म्यासेज पनि हाकिमकै थियो। लेखेको थियो, के छ आजको प्लान निर्दोष सर? फोन पनि उठाउनु भएन, के गर्दै हुनुहुन्छ? मलाई देखाएपछि मोबाइल टी टेबलमा राख्यो। एकछिन घोरिएपछि उसले फेरि मोबाइल टिप्यो। रिप्लाई दिन केही टाइप गर्यो र पठायो पनि। के लेखिस्? उत्सुकतावश मैले सोधेँ। उसले फेरि मोबाइलको स्क्रिन म भएतिर तेर्स्याइदियो। लेखेको थियो, के गर्नु सर, पोखराको फ्र्याङ्कफर्ट चोकमा किनेको चस्माबाट संसार हेर्दै मान्छे चिन्ने कोसिस गरिरहेछु। म्यासेज पुग्यो। उताबाट म्यासेज हेरियो भन्ने पनि थाहा भयो, तर कुनै जवाफ आएन। धेरै पछि फेरि म्यासेजको टोन बज्यो। लेखेको थियो, मैले त कुरो बुझिनँ नि, झ्याप हुनुहुन्छ जस्तो छ, भोलि फ्रेसमा कुरा गरौँला है त, गुड नाइट। मुला बुझेर पनि बुझपुचाउँछ, अझ झ्याप हुनुहुन्छ जस्तो छ रे। उसले कसैको नक्कल उतार्दै भनेको थियो। सायद उसैको हाकिमको नक्कल उतारेको हुनुपर्छ। मैले अड्कल काटेँ। चस्माको असली कथा थाहा पाएपछि उसले बियर घटघटी पिउन थालेको थियो। थोरै खाए पनि मात्तिने मान्छे थियो ऊ। कुरै कुराको बीचमा अर्डर गरेको शीतन पनि आइसकेको थियो। शीतन ल्याउने बेला उसले आफ्नो मालिकको असलियत थाहा पाइसकेको थियो। त्यसैले उसले बियरको सङ्ख्या पनि बढाइसकेको थियो। म आगोमा दाउरा मिलाउँदै थिएँ। ऊ एक हातमा बियर र अर्को हातमा चस्मा खेलाइरहेको थियो। यत्तिकैमा उसले छेउमा राखेको झोलाबाट दिउँसो मलाई देखाएको चस्माको बट्टा निकाल्यो। चस्मा बट्टाभित्र हाल्यो, चेन लगायो। एकछिन फेरि उल्टाइ पुल्टाइ गरेर हेऱ्यो र हेर्दा हेर्दै साला फ्र्याङ्कफर्टको चस्मा हुँ भनेर बट्टासहितको चस्मा बलिरहेको आगोमा हुर्याइदियो। निमेषभरमै चस्मा परेको ठाउँको आगो अलिकति दन्कियो। त्यो दन्किएको आगोको चमक उसको अनुहारमा पर्दा ऊ मुसुक्क मुस्कुराइरहेको थियो। मान्छे भ्रममा बाँच्दा जति खुसी हुन्छ, त्योभन्दा बढी खुसी ऊ भ्रममुक्त हुँदा हुन्छ। त्यति बेला उसको अनुहारको भावले यही प्रतीत गरिरहेको थियो। धन्यवाद।